बोल्नु।
हामी 12 नम्बर वार्डमा ठेला लगाउँछौँ। 8वटा ठेला छन्। 8वटा ठेलामा हामीहरूको 8 होइन, अब 8वटा ठेला छन्। 8वटा ठेलामा हामीहरूलाई टोकन दिन्छौँ भनेर हामीहरूको नागरिकताको फोटोकपी फोटा 1500 रुपियाँ पैसा पनि लिनुभयो। हामीहरूको दर्ता गर्नुभयो, दर्ता नर्सिङ होमको दर्ता गर्नुभयो। यो ठेला अन्त हटाउने भनेर हामीलाई लगाट्नुभयो। 12 नम्बरमा अरू ठेलालाई टोकन दिँदै आफ्नो ठाउँमा बस्छ भनेर लाउनु भएको छ। 8वटा ठेलालाई हामीलाई लखाट्नु भएको छ। आज बिदाको दिन छ, हामी आउँछौँ भनेर 12 बजे हामीलाई बोलाउनु भयो। आज 10 बजे गएर हामीहरूको ठेला उठाउनु भयो।
तपाईँहरूसँग पैसा लिइसक्नु तर
पैसा लिएर हामीहरूको टोकन भइसकेछ 12 नम्बरकोलाई भनेर हामीलाई मात्रै 8-9वटा ठेलालाई रोक्नु भएको छ।
तपाईँ कति नम्बर वडा हो? तपाईँ कहाँको हो?
12 नम्बर आएको
तपाईँहरू पनि 12 नम्बरकै हो? तपाईँहरू कहाँको हो?
हामी जहाँ जति आएको छौँ नि
तपाईँहरूको माग वास्तवमा के हो?
हामी चाहिँ माग के हो भनेपछि, हाम्रो माग भनेको पछि के हो भनेपछि हामीले चाहिँ कुनै नजायज हिसाबले त्यहाँ ठेला लगाएको छैनौँ। हामी बाटोभन्दा पनि नालाको भित्र चाहिँ कलभर्टमा चाहिँ हामीले ठेला लगाएको छौँ। अनि हिजो नेपाली काङ्ग्रेसले आश्वासन दियो, हामी हिजो प्रशान्त अस्ति नै चाहिँ प्रशान्त विष्टसँग अनि हाम्रो वडा नम्बर 12 को चाहिँ के अरे तरुण बज्राचार्यसँग पनि हामीले धेरैचोटि वडा कार्यालयमा गयौँ, वडा कार्यालयबाट नगरपालिकामा आयौँ, नगरपालिकाबाट उहाँकै कार्यालयमा गयौँ। हिजो हामी नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थेन, सभापति एकछिन आउनुभयो, उहाँ कुनै मिटिङले चाहिँ जान लानुभयो थियो, अनि सचिव आउनुभयो, अनि चाहिँ कैलाश राजा पनि हुनुहुन्थ्यो, अनि हामीहरूको निरीक्षण गर्न आउनुभयो उहाँहरू, होइन। हामीलाई आश्वासन दिनु तपाईँहरूको केही पनि हुन्न 7 दिनसम्म भनेर उहाँले आश्वासन दिनुभयो। अनि राजकुमार भन्ने चाहिँ हाम्रो वडा सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ पनि आउनुभयो थियो। हाम्रो ठेलाको निगरानी गर्नुभयो, उहाँहरूले निरीक्षण गर्नुभयो। तपाईँहरू राजकुमार वाल्मीकिको कुरा सही छ, उहाँले यो चाहिँ जायज छ, तपाईँले लगाउनु भएको छ भनेपछि मेरो भन्नुको मतलब के भन्छ नि, जस्तै नगरपालिकाले गर्छ भनेपछि 1बाट 23सम्म एउटै नियम लगाउनु पऱ्यो कि वडा नम्बर 12लाई किन उठाउने?
उहाँले के भन्नुहुन्छ? राजकुमार वाल्मीकिले के भन्नुहुन्छ?
वडा नम्बर 12ले के गरेछ? उहाँले चाहिँ सटर लिनुभएको छ, 37वटा सटर चाहिँ उहाँले टेन्डर आफ्नै भेनाजुला पार्नुभएको छ, तरुण बज्राचार्य वडा अध्यक्ष 12 नम्बरको वडा अध्यक्षले। उहाँको त्यो 19,600मा चाहिँ त्यो टेन्डर पारित भएको छ। भनेपछि हामीले त्यहाँ 3,000 र 5,000 दिन सक्दैनौँ हामीले त्यहाँ, हाम्रो त्यहाँ व्यापार पनि हुँदैन त्यहाँ, होइन।
एडभान्स 25,000
त्यहाँ जाने भनेको फलफुलवाला भइहाल्यो, सागसब्जीवाला भइहाल्यो, त्यसले गर्छन्। हाम्रो नास्ता पसल अगाडि छौँ, गरिब गरिब जनताहरू आउँछन्, आफ्नो लेभलको मान्छे मात्रै हामीसँग आउँछन् के।
मासुवाला
हामीले चाहिँ 50 रुपियाँमा चाउमिन, तपाईँको 40-50 रुपियाँमा राइस, होइन, पकौडी टिकिया बनाएर बेचेछौँ। त्यहाँ कुनै नराम्रो धन्दा त गरेको छैन हामीले, कोहीको चेलीबेटी बिगारेको त छैन नि त। हामीले एउटा बाहिरबाट आएको एउटा सानो चाहिँ गरिब मान्छे जो हाम्रो लेभलको मान्छे हामीसँग आउँछन्, ठुलो मान्छे त जान्छ नि त, तन्दुरी होटलमा जान्छ, स्नेह होटल जान्छ, बाटिकामा जान्छ, सिद्धार्थमा जान्छ, त्यो मान्छे त्यहीँ।
सटरमा कति पैसा लिने गर्नुभएको छ अहिलेसम्म? के छ सटरको लागि?
हामीले चाहिँ जस्तै कुनै पनि चाउमिन हामीले 50 रुपियाँमा दिइरहेको छौँ, होइन।
जस्तो तपाईँले अन्य सब सब्जीहरूलाई चाहिँ हामी गरिबलाई समस्या छ, पैसा धेरै हुन्छ भन्नुभयो, कति पैसा लिइरहेको छ त उनीहरूको लागि?
सागसब्जीहरू बरु पैसा हामी त्यो ठाउँमा जाने पनि होइन सर, होइन, त्यो ठाउँमा हामी जाने पनि जान्नौँ, त्यहाँ हामी जायज हिसाबमा छौँ, होइन। त्रिवेणी मोडमा पनि हेर्नुभएको छ हजुरले, सायद धम्बोजी चोकमा पनि हेर्नुभएको छ, त्रिभुवन चोकमा पनि हेर्नुभएको छ, भेरी हस्पिटल पनि हेर्नुभएको छ, चाडबानी चोकमा पनि हेर्नुभएको छ। तपाईँले परसपुर जाने बाटोमा कुन हिसाबले तिनीहरू ठेला लगाइरहेछन् र हामीले कुन हिसाबले ठेला लगाइरहेछौँ, त्यो हाम्रो गएर प्रत्यक्ष रूपमा गएर हेरिदिनु त्यहाँ हामी कसरी बसिरहेछौँ त्यहाँ।
बाबु
डाक्टर धवल शमशेर राणा हुँदाखेरि हजुर समान व्यवहार गर्नु पर्यो।
सबैलाई समान व्यवहार, समान कानुन हुनु पर्यो। सबैलाई समान व्यवहार, समान कानुन हुनु पर्यो।
1बाट 23सम्म चाहिँ बालेन शाह बन्नु छ भने प्रशान्त विष्टलाई एक सम्मान गरिदियोस्, हामीलाई 1बाट 23सम्म गरिदियोस्।
यो बाँके जिल्लामा सबै हटाउँछ भने हामी हटाउँछौँ के।
11सम्म खाली भएपछि 12मा आउनु पर्दैन, हामी 12मा जहाँ नगरपालिकामा हाल्नु पऱ्यो भने नगरपालिकामा हालिदिउँ ठेला। हामीले सम्मान भएपछि हामी
सबैलाई नीति नियम कानुन व्यवहार समान भयो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ?
हामी तयार छौँ, सबैलाई हटाओस् पहिला, लास्टमा हामीलाई हटाउँछ।
तयार छौँ, एकदम मजासँग तयार छौँ हामी। बस सबैलाई हटाओस्, 11सम्म आओस्, 11सम्म ठेला गयो भनेपछि नेपालगञ्जमा ठेला आउनु परेन।
हामी आफै हट्छौँ, हामी आफै हट्छौँ।
रुपैडियाबाट आउने भए गरी नरिवल दुनियाँदारी लिएर आएर उनीहरूलाई 150 रुपियाँ यसरी पुलिसलाई जसलाई पनि भन्थ्यौँ म, होइन, कुनै कर्मचारीलाई 50 रुपियाँ दिने बित्तिकै नेपाल ठेला चाहिँ आउँछन् उहाँबाट रुपैडियाबाट, कोही नारियल लगाएको छन्, कोही काँक्रा लगाएको छन्, कोही केही लगाएको छन्, कोही केही लगाएको छन्, तर हामी व्यवस्थित हिसाबले एउटा नालाभन्दा पनि भित्र
तपाईँले पैसै लिएको देख्नु भएको छ पुलिस प्रशासनले? त आरोप लगाउनु भयो भने पैसा दिएको
त्यो त देखेको छैन त। नै एउटा कुरा के नै त्यो होइन, गल्ती भइहाल्यो त्यो ठाउँमा, होइन।
आरोप लगाउनुहुन्छ तपाईँले?
जस्तो भन्नको मतलब अब जस्तो इन्डियाबाट आउँछ त्यस्तै त आउँदैन होला सायद, होइन, लिने पनि लिन्छन् सर। यो मैले भन्न खोजेको कुनै निकायलाई भनेको कुनै निकायबाट आउँछ त्यहाँबाट पैसा, होइन।
भन्नु नि त।
अनि त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ गरी खान पाउने, उनीहरू अर्को हामीहरू त हामी नेपाली, हामी नेपालकै यहीँकै बासिन्दा, यहीँकै सबै चिज, अनि हामीले गर्न नपाउने, होइन। अनि इन्डियाबाट जहिले पनि आउँछ उहाँ ठेला, कमसेकम इन्डियाबाट आउने ठेला कमसेकम हाराहारीमा कमसेकम 500 ठेला होला नेपालगञ्जमा आउने भित्रिने ठेला। त्यसले गर्दा उनीहरूले चाहिँ गर्न पाउने, अनि हामीहरू चाहिँ व्यवस्थित ढङ्गले चाहिँ गर्दाखेरि हामीले गर्न नपाउने।
होइन, अरूको हामीलाई मतलब भएन, बाँके जिल्लाको सबै हटाओस् के, अनि बल्ल हामी हट्छौँ।
अनि हामीलाई सम्मान व्यवहार हुनु पर्यो।
बाँके जिल्लाको सबै ठेला हटाओस्, बाँके जिल्लाको ठेला सबै ठेला कुना कब्जा जहाँ छ त्यो सबलाई हटाओस् न, हामी हट्छौँ। ल 12 नम्बरमा पनि 10वटा ठेला मात्रै हटाउने अरे, अरू 12 नम्बरको अरू ठेलालाई टोकन दिँदै आइडी दिँदै आफ्नो ठाउँमा राख भन्दै पठाउँदै गर्ने। हामी नर्सिङ होमको हस्पिटलमा सेवा गरेर बिमारीलाई सेवा गरेर बसेको मान्छेलाई हामीले हटाउने यहाँको के कारण हो? हामी त्यो बुझ्न सकेका छैनौँ के। हामीले त बिरामीको सेवा गरेका छौँ।
एउटा दोकानमा दुईजना व्यापार गर्नुहुन्छ, एउटा दोकानमा दुईजना एउटा नाइटमा गर्छ, एउटा डेमा, एकल महिला हुनुहुन्छ उहाँ।
एउटा दोकानमा हेर्नुहोस्, एउटा नाइटमा बस्छौँ, एउटा ठेलामा एउटा नाइटमा बस्छौँ, नाइटमा के व्यापार हुन्छ, एउटा डेमा बस्छौँ।
एक एकजना बोल्नु।
ऊ एकल महिला छ, एउटा म पनि पीडितै छु, एकल महिला भन्दा अझै एकल महिला छु हेर्नु। र एउटा नाइट ठेलामा दुईटाले हामीले कसरी गरेर खाउँला ल भन्नुहोस् त। त्यहीमा पनि हामी खुसी भएर बसेका छौँ के, राजी छौँ। हामीले अरू ठाउँ खोजेका छैनौँ। त्यही ठाउँमा पनि हाम्रो बालबच्चाको पसिना खुन उहाँहरूले चुस्न भनेको यो अन्याय कुरा हो कि नयाँ कुरा हो, तपाईँहरू बुझिदिनुहोस्।
मुर्दाबाद, 1बाट 23सम्म एउटै नियम लगा।
हामी चारवटा ठेलालाई भित्र हाल्ने, 12 नम्बरको अरू ठेलालाई टोकन दिँदै आफ्नो ठाउँमा राख भन्ने त्यस्तो गर्न पाइन्न नि।
1बाट 23सम्म सबैलाई एउटै नजरले हेर।
अन्याय त यो जस्तो अन्याय के छ?